मूल्याङ्कन समितिले निर्णय गर्नेछ र आजको जति पनि मैदानमा गोरुहरू प्रतिस्पर्धा गर्नुहुने गर्छन् ती गोरुहरूको सम्पूर्ण अधिकार मूल्याङ्कन समितिलाई दिएको छ। मूल्याङ्कन समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ। अघि नै मैले भने हामीले 13 हल गोरु दर्ता गराएका छौँ, जसमा 6 हललाई क वर्ग, 2 हललाई ग वर्ग, 5 हल 2 हललाई ख वर्ग, 5 हललाई ग वर्ग भनेर छुट्याइएको छ। क वर्गका गोरुले विजेता भए बापत रु 10,000 प्राप्त गर्नेछ भने उपविजेता भन्ने गोरुले रु 9,000 प्राप्त गर्नेछ। त्यसै गरी ख वर्गका गोरुहरूले विजेता भए बापत 8,000 प्राप्त गर्नेछन् भने उपविजेता भए बापत 7,000 प्राप्त गर्नेछन्। त्यसै गरी ग वर्गका गोरुले विजेता भए बापत 8,000 र उपविजेता भए बापत 5,000 प्राप्त गर्नेछन्। त्यसै गरी नुवाकोट समाज दक्षिण कोरियाले आजको यस माघे सङ्क्रान्ति मेला 2082 मा प्रतिस्पर्धा गर्ने गोरुहरूलाई गोरु र गोरु धनीका किसानहरूलाई 2-2 किलो मकैको बिउ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। तपाईँहरूलाई विशेष धन्यवाद छ।
त्यो कालोले पेल्नै सकेको छैन क्या। कालो पनि बलियो रहेछ।
जुन हामीले गोरुको वर्ग अनुसारको पुरस्कार घोषणा गरेका छौँ त्यो तपाईँले राख्नुभएको धरौटी बाहेकको पुरस्कार हुनेछ है। र तपाईँले आफ्नो गोरु प्रतिस्पर्धा भइसकेपछि मञ्चमा आएर पुरस्कार लिएर जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो नागरिकताको फोटोकपी लिएर आउनुपर्ने हुनेछ। तपाईँको गोरु हारजित हुन्छ। हारजित हुने बित्तिकै तपाईँले गोरुलाई सुरक्षित स्थानमा लगेर राखेर कृपया पुरस्कार लिन आइदिनु होला। गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन् मैदानमा। आजको हाम्रो यस पहिलो हल गोरुहरू हो, पहिलो हल गोरु प्रतिस्पर्धा गर्दैछ, जुनलाई मूल्याङ्कन समितिले ग वर्गमा राखेर प्रतिस्पर्धाको लागि मैदानमा उतारेका छन्। तपाईँहरूलाई फेरि पनि घोषणा गर्न चाहन्छु, कृपया तपाईँहरूले मैदान वरपर नजिक रहेको बाटोमा आफ्नो सवारी साधनहरू पार्किङ नगरिदिनु होला। गोरुहरू भाग्ने क्रममा सवारी साधनमा क्षति पुग्छ, त्यो क्षतिको आयोजकले जिम्मा कदापि लिँदैन छैन, तपाईँहरू स्वयं आफै जिम्मेवार हुनुहुनेछ। हामी यतिखेर मैदानमा देख्न सक्छौँ तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का उद्धव ढकालको गोरु कालेसँग धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 का प्रकाश रेग्मीको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। कृपया किसान दाजुभाइहरू, गोरुधनीहरू, तपाईँहरूले स्टेजमा आएर हामीले गोरुधनी किसानहरूलाई टी सर्टको व्यवस्था गरेका छौँ आयोजक टिमको तर्फबाट। यदि तपाईँहरूले लिनुभएको छैन भने आएर स्टेजमा लिन सक्नुहुनेछ।
कस्तो सही जुदाउने यार मुख त यार।
विगतका वर्षहरूमा भन्दा यस वर्ष हामीले अलि भिन्न तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
मुख कस्तो यस्तो लामो रहेछ क्या।
हामी माझमा कोही विशेष अतिथि हुनुहुन्न, कोही प्रमुख अतिथि हुनुहुन्न, न यहाँ खादा न यहाँ माला छ, केवल छ त संस्कृति र मनोरञ्जन छ। संस्कृति, जुन संस्कृतिले करिब 200 वर्षभन्दा बढी लामो इतिहास बोकेको छ।
त्यो पनि जुधिरहेको छ यार।
यस माघ 1 गते विशेष गरी हामीले तारुकाको इतिहास पढ्न पाउँछौँ।
जुधे नि लास्ट टाइम।
तारुकाको इतिहास करिब 200 वर्षभन्दा लामो इतिहास बोकेको यस माघे सङ्क्रान्ति मेला हामीले 2064-65 सालबाट व्यवस्थित तरिकाले सञ्चालन गर्दा आइरहेका छौँ। विगतका वर्ष त्योभन्दा अगाडि मेला व्यवस्थापन थिएन। किसान दाजुभाइहरूले आफ्नो इच्छा अनुसार कुनै ठाउँमा गोरुहरू जुधाउनुहुन्थ्यो भने त्यसलाई हामीले एकीकृत गरेर सम्पूर्ण तारकेश्वरको शान, तारकेश्वरको मेला, तारकेश्वरको पहिचान, नेपालकै यो पहिचान भने पनि हुन्छ।
रातो फेरि हेर्दा कस्तो ज्याक छ। यो कालो पनि बलियो हुँदो रहेछ यार।
यो विशेष रूपमा बुलफाइट स्पेनमा हुन्छ। स्पेन पछिको दोस्रो बुलफाइट भनेर यदि चिनिन्छ भने नुवाकोटको तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 मा रहेको चन्दनी पाटो चिनिन्छ। यो केवल वडा नम्बर 3 को मात्र संस्कृति होइन, यो केवल तारकेश्वरको मात्र संस्कृति होइन, यो संस्कृति हाम्रो सिङ्गो नेपालको हो। विगतका वर्षहरूमा हामी यहाँ देख्न सक्छौँ गोरुहरू प्रतिस्पर्धा गरिरहेका छौँ।
4 मिनट भइसक्यो।
कृपया मैदानमा गोरु धनी र मूल्याङ्कन समिति, त्यसै गरी सुरक्षा निकायका सुरक्षाकर्मी मित्रहरू बाहेक अन्य महानुभावहरू तपाईँहरू मैदानमा प्रवेश नगरिदिनु होला। त्यसै पनि फेरि पनि अनुरोध गर्न चाहे, गोरुहरू घाइते भएको खण्डमा हामीले दीपक अधिकारीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले गोरुको उपचारको लागि। यदि गोरुहरू प्रतिस्पर्धा गर्ने क्रममा सिङ भाँचिए फुक्लिए बाबत हामीले क वर्गको गोरुको लागि 8,000, ख वर्गको गोरुको लागि 6000 र ग वर्गको गोरुको लागि 4000 क्षतिपूर्ति दिने व्यवस्था मिलाएका छौँ। यदि गोरु पूर्ण रूपमा क्षति भएको खण्डमा मूल्याङ्कन समितिको निर्णय अनुसार गोरुधनीलाई र गोरुलाई क्षतिपूर्ति उपलब्ध गराइनेछ। त्यसै गरी कृपया मैदानको वरपर जहाँ मेला सञ्चालन।
5 मिनट भइसक्यो यार जुधेको। कुन चाहिँ भाग्ला र है गाइजहरू, भनौँ, मिर्गे भाग्छ कि काले भाग्छ ल। जुधेकै छैन, बसे मात्रै छ को ल। ओए, त्यो सिङले गरेर जित्यो नि यार। भागेकै छैन नि त्यो, भागेकै छैन। त्यो सिङले उ गरेर मात्रै लडायो मात्रै क्या। यो ड्र भएको छ है, यो भएको छैन, यो हारजितै भएको छैन नि। अब भनिदिन्छ त्यही लडायो अनि त्यही। गोरु भागेकै होइन नि यो त।